मनोहरामा चाहिँ एकदम सुकुम्बासीले चाहिँ तपाईँको जग्गा ओगटेर सालो साल बसेको रहेछ। मन परिगयो भने सुँगुर पाल्ने, बुङ्गुर पाल्ने, रक्सी पसल खोल्ने, भट्टी पसल बनाउने, त्यस्तो थाहा पाएपछि चाहिँ महानगरपालिकाको टिम गएर चाहिँ भत्काउनु खोज्दाखेरि चाहिँ पुरा लफडा परेको साथीहरू, ढुङ्गा मुढा इट्टा पाई इट्टाले हानेको छ। यता महानगरपालिकाले नि इट्टाले झट्टारो हानेको छ, उताबाट पनि झट्टारो हानेको छ। म त के भन्न चाहन्छु भनेदेखि उनीहरूको प्राइभेट जग्गा त होइन त्यो, होइन, सरकारको जग्गामा बसेर सरकारी कर्मचारीहरूलाई चाहिँ भत्काउनु जाँदाखेरि ढुङ्गा मुढा हान्ने त यो कसको गल्ती त? ल सरासरी भन्नु त, सरासरी भन्दाखेरि यो जनताको गल्ती हो, त्यहाँ बस्ने मान्छेहरूको गल्ती हो। किनभने उनीहरू बसेको 20 दिनको 25 वर्ष भयो अरे, 20 दिन 25 वर्ष भयो भन्दैमा आएर सरकारको सित्तैमा आएको सरकारको जग्गामा घर बनाएर बसेर, घर पनि बनाएन, सुँगुर बुङ्गुर पालेर हुन्छ। अब टुडीखेलमा पनि त्यसो भए त सरकारको जग्गा, त्यसरी सुँगुर पाल्ने, टुडीखेलमा बुङ्गुर पाल्ने, ब्रोइलर कुखुराहरू पाल्ने, बाख्राहरू पाल्ने, भट्टी पसल खोल्ने मिल्दैन नि, हो कि होइन? त्यस्तो ठाउँमा त बरु मन्दिर खोल्ने, होइन, मन्दिरहरू खोल्ने, धर्म गर्ने, आश्रम खोल्ने, यस्तो यस्तो चाहिँ खोल्ने हो क्या। त्यस्तो ठाउँमा यो भट्टी पसल खोल्ने, सुँगुर खोल्ने, व्यापार गरेर कति पैसा कमायो होला सुकुम्बासीहरूले। अझै उल्टै महानगरपालिकाको टिमहरूलाई त इटाली हानेर त पुरा त्यहाँ दबाएको छ। अनि धेरै अनि राजु पाण्डेले पनि के भनिरहेको छ, हान हान तिमीहरू पनि इटाली हान इटाली हान भनेपछि सबैजना इटाली हानेपछि त भाग्का भाग्छ र बल्ल बल्ल डोजरले चाहिँ भत्काउने कार्यक्रम त भइरहेको साथीहरू। म त के भन्न चाहन्छु, यो चाहिँ सुकुम्बासीकै गल्ती हो क्या। किनभनेदेखि न उनीहरूले किने आउनु पर्यो, आएर सरकारी जग्गामा आएर छाप्रो हालेर बस्ने, अनि पैसा पनि टन्न कमाउने, छोरा चाहिँ अस्ट्रेलिया, अमेरिका, कोही जापान, कतार, दुबई पठाउने, अनि फेरि छुट्टै ठाउँमा जग्गा सग्गा किन्ने, घर छुट्टै ठाउँमा बनाउने, भाडामा दिने, अनि सुकुम्बासी भन्ने भतुवा साला तिमीहरू कसरी सुकुम्बासी? सुकुम्बासीको अर्थ हुनु कस्तो हुन्छ नि, सुकुम्बासी भनेपछि एउटा जग्गा हुँदैन, उसको नाममा जग्गा हुनु भएन, उसको नाममा केही पनि हुनु भएन, जग्गा जमिन घर केही हुनु भएन, हो त्यस्तोलाई सुकुम्बासी भन्छ। र त्यस्तोलाई चाहिँ सरकारहरूले चाहिँ एउटा कोटा पनि दिइरहेको छ त, फर्म भर्ने कोटामा चाहिँ फर्म भरेर उनीहरूलाई परि पनि रहेछ, उनीहरूलाई सरकारले जग्गा दिइरहेछ त। त्यसरी दिँदा दिँदा पनि नेपालीको बानी एउटा मन पर्दैन क्या मलाई, यो अम्लो दिँदाखेरि हातै लिने क्या, अम्लो समात आयो भनेर हातै दिनु हातै दिनु भनेको थिएँ। त्यस कारणले गर्दाखेरि म के भन्नु चाहन्छु भने यो सरासरी नै यो चाहिँ सुकुम्बासीको गल्ती हो। अब मैले यस्तो भिडियो बनाउँदा तपाईँले कमेन्ट गर्दाखेरि कतिले गाली गर्ला, कतिले नराम्रो गर्ला, तर मलाई त्यो गाली नराम्रो भन्दा चाहिँ मलाई मतलब होइन। म जहिले पनि भने नि सत्यको पछि चाहिँ म भिडियो बनाउँछु भनौँ न होइन, सत्य जे छ त्यही भन्छु र त्यसकै बारेमा भिडियो बनाउँछु, म अन्यायको बारेमा चाहिँ बोल्छु। आज चाहिँ म महानगरपालिकाको
ढुङ्गा मुढा हान्ने प्रहार भइरहेको छ यहाँनिर, त्यहाँनिर देख्न सक्नुहुनेछ। यहाँ दिदी उग्र रूपमा बच्चा लिएर आउने दिदी हुनुहुन्छ है, उग्र रूपमा यहाँ ढुङ्गा मुढा ढुङ्गा
नगरपालिकाको पुलिसको बारेमा चाहिँ बोलेर भिडियो बनाइरहेको छु। ल उनीहरूले ज्यानको माया नलागिकन, ज्यानको माया नमागिकन उनीहरू त्यसरी गइरहेको छ, इट्टाको झट्टारो आइरहेको छ। ल हेर्नु त्यहाँ इट्टा कसो झट्टाइरहेको छ। म के भन्नु चाहन्छु भनेदेखिको जनताहरूलाई सुध्रिनुहोस् क्या तपाईँहरू। सरकारी मान्छेलाई, अफिसरलाई त्यसरी ड्रेसमा, वर्दी ड्रेसमा त्यसरी गर्नु मिल्दैन, त्यो त गुन्डागर्दी भइहाल्यो नि, त्यो उसै गुन्डागर्दी गर्ने। महानगरपालिकाको टिमलाई सुकुम्बासीले उसै गुन्डागर्दी गर्ने, भत्काउनु नदिने। भत्काउनु किन नदिने भने न लाल पूर्जा हुनु, न उसको जग्गा हुनु, सरकारको जग्गामा बनाउने, सरकारी जग्गामा बनाउने भनेको त मन्दिरहरू बनाउने, धर्म सर्म कर्म गर्ने ठाउँ बनाउने होइन, तपाईँको त्यस्तो ठाउँ बनाउनु हो त, व्यायाम गर्ने ठाउँ बनाउने, पार्क बनाउने होइन, हरियाली हरियाली स्याउ सुन्तलाको बोट रोप्ने, हरियाली बनाउने, त्यो गर्ने हो त। भट्टी पसल खोल्या छ, सुँगुर बुङ्गुर पालेको छ, रक्सी पसल खोलेको छ, मान्छेलाई दुनियाँ दिवानाको छोराछोरीहरूलाई बिगारेको छ। के भन्ने चाहनुहुन्छ साथीहरू? कमेन्ट म्यासेज गर्नु होला। आज त एकदम ठुलो बबाल लफडा परेको छ। तपाईँले यो भिडियो चाहिँ अन्तिम समय हेर्नु होला र यस्तै भिडियो हेर्नुको लागि मेरो च्यानल सब्सक्राइब गर्नु होला। मेरो च्यानलका नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। तपाईँको लामो नाम छ, तपाईँलाई लामो नाम हान्नु गाह्रो भयो भने रन्जित बलामी मात्रै हान्नु होला। र एलिजा आइजको भिडियो जति पनि हेर्ने सपोर्टर साथीले छ, जे पनि भिडियो हेरिदिनु होला। र एलिजा आइजका भिडियो हेर्नुको लागि मेरो अर्को च्यानल खोलेको तपाईँहरूको लागि रन्जित दादा, मेरो च्यानललाई यसरी जोड्नु होला, तपाईँहरू सपोर्ट दिनु होला भन्न चाहन्छु। किनभने तपाईँहरू बिना म भनेको जेरो लेस भ्यालुलेस हो, अङ्क भनौँ न, जेरो लेस भ्यालुलेस अङ्क हो। तर एक थप्यो भने एउटा जेरोमा 10 हुन्छ भने अर्को फेरि भनौँ न एउटा म त जेरो थप्ने काम गर्ने हो, तपाईँहरू एक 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 थप्दै काम गर्ने हो कि। त्यस कारणले गर्दा म के भन्छु, तपाईँहरू बिना केही पनि छैन साथीहरू, मिडिया केही पनि छैन जनताको बिना। र जनतालाई पनि न्याय दिलाउने त कसले गर्छ भने मिडियाले गर्ने हो। जनतालाई पनि न्याय दिलाउने चाहिँ मिडियाले गर्ने, मिडियाले साँचो कुरा बताउँछ। तर कुनै कुनै मिडिया फटा चोर भ्रष्टाचार गर्ने खालको माफिया मिडिया छ नि, जस्तै नेताहरूसँग पैसा लिएर नेताहरूको मिडिया छ नि, हो त्यस्तोले चाहिँ नराम्रो नराम्रो त हल्ला फैलाउने, नराम्रो नराम्रो भिडियो बनाउने, राम्रो मान्छेलाई नराम्रो बनाइदिने त्यस्तो काम चाहिँ गरिरहेको छ। र सबैजना मिडिया चाहिँ नराम्रो हुँदैन है साथीहरू, सबैजना मिडिया नराम्रो हुँदैन। जो चाहिँ भनौँ जे देखाएको छ त्यसको धर्मको लागि बोल्ने, आवाज उठाउने, सत्यको लागि आवाज उठाउने मान्छेको मिडिया चाहिँ नराम्रो हुँदैन। जो चाहिँ सत्यलाई लुकाउनु खोज्ने, भ्रष्टाचार त गर्नु दिने हो, त्यस्तो मिडिया चाहिँ नराम्रो हुन्छ है साथीहरू। म के भन्नु चाहन्छु भनेदेखि तपाईँहरूलाई चाहिँ महानगरपालिकाले एकदमै धेरै एकदमै धेरै योगदान गरेको छ, जताततै एकदम राम्रो राम्रो काम गरेको छ। जस्तै सुकुम्बासीलाई हटाएर त्यहाँनिर अब चाहिँ उहाँहरूले चाहिँ अब मेरो विचारमा मन्दिर सन्दिर धर्म केही चाहिँ गर्छ होला, राम्रै काम गर्छ। त्यो रक्सी भट्टी पसललाई दिनु सट्टा त्यत्रो त्यत्रो वर्ष बसेर पैसा कमाइसकेको त अब त्यहाँबाट सुपुको लाएर नगरपालिकाको टिम, महानगरपालिकाको टिम आएपछि त अटोमेटिक त्यो ठाउँ छोडेर ल हामी जान्छौँ, हामी यत्रो वर्ष तपाईँहरूले बस्नु दियो, त्यही नै तपाईँहरूको धर्म हो, त्यही नै तपाईँको ठुलो कुरा हो भनेर छोडेर जानु कहाँ कहाँ उल्टै ल आइज त, ल आइज त, मलाई डर छ, मलाई डर छ, ल हान मलाई गोली हान, गोली हान, तिमीहरू यहाँ आउनु पाउँदैन, तिमीहरू यहाँ।
यो मिल्दैन, यो अन्याय भयो है, फेरि धेरै अन्याय भयो होइन। एकछिन कि त नेपाल सरकारले होइन, कि त यो जति पनि भत्केको छ नि, भत्केको क्षतिपूर्ति दिनु पर्यो कि नेपाल सरकारले, कि त यो हाम्रो समितिको मान्छे हामीलाई क्षतिपूर्ति दिनु पर्यो। यो नयाँ बनाएको होइन, यो पुरानो हो, किनकि बाटोले भेटेर मात्र यो चेन्जेस गरेको, एक्सचेन्ज गरेको, यो मिल्दैन है, फेरि मिल्दैन, नेभर, यो हुँदैन फेरि। यो छ नि नेपाल सरकारसँग पुग्नु पर्यो यो कुरा होइन। यो किनकि मिल्दैन, किनकि यो पुरानो हो कि, यो पुरानो हो होइन, यो नयाँ हो। हेलो, बाटोले भेटेर यो एक्सचेन्ज मात्र गरेको हो होइन, यहाँ नयाँ मान्छे बसेको छैन, नयाँ मान्छे छैन यहाँ, नयाँ मान्छे छैन है। म मर्ने तयार छु ल, म मर्छु, कसले हान्छ मलाई छातीमा गोली ल, छातीमा गोली हान्ने मान्छे छ यहाँ, म मर्छु ल, म मेरो बस्तीको लागि मर्छु होइन, 22 वर्ष 25 वर्ष भएको छ होइन। यहाँ म दिँदिनँ यो।
ढुङ्गा लट्ठी लिएर उहाँहरू उपस्थित भइराख्नु भएको छ। महानगर प्रहरी बलले जुन एउटा सेफ्टी डिभाइसहरू छ उहाँ शुद्ध गरेर उहाँलाई रोकिराख्नु भएको छ। उहाँहरू मर्न र मार्नलाई तयार छौँ भनेर उहाँले रोक्ने कोसिस गरिराख्नु भएको छ। ढुङ्गा प्रयोग गरिराख्नु भएको छ।
तिमीहरू यहाँ आउनु पर्ने, उल्टै थर्काएर इटाले हान्छ यार, अनि हान्दैन प्रहरीहरूले नि आफ्नो ज्यान जोगाउन जे पनि गर्नु परिहाल्यो नि। साला पर्सा त्यत्रो भएर त्यसको विरुद्धमा त जनताहरू उठ्दैन। यो नचाहिने नचाहिने कुरा मात्रै किन? यो राम्रै कुरा गरिरहेको छ। कसैको महानगरपालिकाले कसैको भनौँ न आफ्नो प्राइभेट जग्गा त भत्काउन आएको छैन नि त, नक्सा पास गरेर बनाएको घर भत्काउनु आएको छैन यार। सरकारी जग्गामा न उसको नामको हो, न उसको बाउको हो, न उसको हो। सरकारी जग्गा मात्रै मन परी गरेर सुँगुर खोल दुनियाँ दिवाना पाल्ने, अझै उल्टै महानगरपालिका मान्छेलाई इटाले हान्ने। बाफ्रे बाफ, कस्तो नियम, कस्तो नेपालीहरू त बहादुर बहादुर हो, सबले बहादुर भन्छ, हामी बहादुरको सन्तान हो, तर यो चाहिँ कस्तो बहादुर क्या, गल्ती गर्ने होइन, त्यही पनि नडराउनु क्या। जस्तै गल्ती गरे नि मैले गल्ती गरेको छैन भने जस्तो कुरा भयो क्या। त सरासरै गल्ती गरिछ नि। सरकारी जग्गामा सुकुम्बासीले 20 दिनको 25 वर्षमा चाहिँ कति पैसा कमायो होला, भट्टी पसल खोलेर सुँगुर पालेर बुङ्गुर पालेर दुनियाँ दिवाना गरेर कति पैसा कमायो होला। जग्गा किनेर घर बनाउँछ क्या, अन्त घर बनाएर भाडा खाएर होला। अनि यहाँ आएर सुकुम्बासी भनेर रुनी एक्टिङ गर्ने, बाबा तिमीहरू यस्तो एक्टिङ गर्ने कलाकार भने कलाकार फिल्म हिट हुन्छ होला, पैसा नै कमाउँछ तिमीहरूले। यो यहाँ आएर चाहिँ एक्टिङ गर्ने होइन क्या तिमीहरूले, बुझ्यो सुकुम्बासीहरूलाई भने मैले। अनि बाढी पहिरो आयो भने के भयो भने फेरि सरकारलाई गाली गर्छ तिमीहरू होइन, हामीलाई सरकारले हेरेन, हामीलाई सरकारले केही गरेन, हाम्रो यस्तो बगायो, ग्यास बगायो, सिलिन्डर बगायो, ओछ्यान भिज्यो, हामी कसरी सुत्ने भनेर रुनी फेरि है तिमीहरू नै। तिमीहरूको प्राइभेट घरमा कहिले बाढी आउँदैन, किनभने प्राइभेट मान्छेले त्यस्तो खोलाको साइडमा जग्गै किन्दैन। जग्गा किन्छ त पारिलो ठाउँमा, हाइट भएको ठाउँमा, राम्रो ठाउँमा, बाटो भएको ठाउँमा, पानी भएको ठाउँमा, टेलिफोन भएको सुविधा, सबै सुविधा भएको ठाउँमा चाहिँ जग्गा किन्छ। हेरेर कसैले आँखा बन्द गरेर जग्गा किन्छ? यो सबै खोलामा बस्ने खालको त यो सुकुम्बासीहरू खोला साइडमा बस्ने र वर्षै पछि बाढी आउँदा सुकुम्बासीहरू नै बगाउने हो र सुकुम्बासीले सामान बगाउने। अनि भन्छ सरकारले हामीलाई हेरेन, सरकारले हामीलाई केही पनि दिएन, अब दाल दिनु पऱ्यो, खानालाई केही छैन, चामल दिनु पऱ्यो, रासन दिनु पऱ्यो भन्दै अझै कराउँदै उफ्रिन्छ बा। तिमीहरूलाई त ठिक्क परिहा, किनभने तिमीहरूको सबैको घर छ क्या, तिमीहरू जानी जानी आफूले आफूलाई सुकुम्बासी भनेको हो क्या। तिमीहरूले तिमीहरूको घर छ, तिमीहरूको फ्यामिली छ, तिमीहरूको घर भाडामा दिइरहेको छ, छोराछोरी अस्ट्रेलिया, अमेरिका, लन्डन, जापान पठाउँछ तिमीहरूले ठुल्ठुलो देश। अझ तिमीहरू आफै चाहिँ सुकुम्बासी भनेर चाहिँ महानगरपालिका मान्छेहरूलाई इटाली हानेर भगाउनु खोज्ने कत्रो आँट हो यिनीहरू, कत्रो आँट हेर्नु त सुकुम्बासीहरू कत्रो आँट। अनि यस्तो सुकुम्बासीलाई हटाउनु पर्दैन? सरकारी जग्गामा चाहिँ ओभरट्याक गरेर गुन्डाको शैली भइहाल्यो नि, माफियाको जस्तै यार। यो को आयो त यहाँ भने जस्तै यो यस्तो त यस्तोले चल्दैन। जे गरेर त महानगरपालिका एकदम राम्रो गरेको छ साथीहरू। यस्तै च्यानलमा हेर्नुको लागि, भिडियो हेर्नुको लागि मसँग त जोड्नु होला मेरो च्यानलमा, यसरी सपोर्ट गर्नु होला। हजुरले मेरो भिडियो हेर्छ मलाई थाहा छ है, तर हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्दैन साथीहरू। च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। तपाईँको प्यारो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। बाई बाई साथीहरू।